स्वागत गर्न चाहन्छु दीपाश्री निरौला, प्रभात लामा, कैलाश कार्की, भरतमणी पौडेल, सन्तोष थापा, पवन भट्टराई एन्ड सजन श्रेष्ठ। ओके, यो टिममा हुनुभएका हाम्रो यो टिममा हुनुभएको अरू तीनजना साथीहरूलाई चाहिँ हामी आज मिस गर्दैछौँ, किनभने सुमन कार्कीजीको आज सारेगामा लिटल च्याम्प्सको सुटिङ परेको छ र रियालिटी सोको सुटिङलाई ह्याम्पर पार्न भनेको कति खराब हुन्छ मलाई थाहा छ, त्यही भएर उहाँ आज त्यता हुनुहुन्छ। त्यसै गरी मेक्सन गौडेलजी र सुमन कोइराला दले दाई भनेर चिन्नुहुन्छ, उहाँहरू दुईजना चाहिँ सिनेमाको छायाङ्कनमा हुनुहुन्छ। आजकल हाम्रो साथीहरू सिनेमा पनि काफी धेरै खेलिरहनु भएको छ। सजनजीले पनि एउटा फिल्म खेल्नु भएको छ क्यारे, दुईटा हो, उहाँले पनि दुईटा फिल्म खेलिसक्नुभयो। कैलाशजीको एउटा फिल्म बन्ने बन्नेवाला छ, कहिलेदेखि बन्छ चाहिँ थाहा भएन। त्यो टिमको कुरा गरिरहँदाखेरि चाहिँ लामो समयदेखि आफ्नो छुट्टै टिम बनाएर त्यो टिमले एकपछि अर्को सफलताको झन्डा गाडिरहनु भयो कि हाम्रो दिपा दिदीसँग चाहिँ यो टिम टिकाउने टिप्सको बारेमा दुई शब्द म बोलिदिन आग्रह गर्छु दिदी।
हस्, thank you. Comedy champion सुरु भइसक्यो क्या हो, त्यहाँ त हाँसो गुन्जिरहेको छ नि त। ओके तुषार एकछिन उठेर बस।
बसेर आइरहेछ क्यामेरामा।
Thank you so much सबभन्दा पहिला यहाँहरू सबैलाई। र आज फेरि हामी लगभग 1.5 वर्षपछि फेरि जुटेका छौँ हजुरहरूलाई हँसाउनको लागि। विशालजीको यो ठुलो प्रयास हो। म त के भन्छु भने हास्य कलाकार जन्माउने एउटा जन्मदाता विशालजी लाई यो विशाल मनको लागि पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। एकदमै ठुलो चुनौती छ यो हास्य व्यङ्ग्य गरेर पेट पाल्न एकदमै गाह्रै छ। केही कुरा भन्यो कहिलेकाहीँ आफैमा आउँछ त्यो छिट्टा भने जस्तै एकदमै गाह्रो छ। तर पनि गाह्रोका बावजुद पनि सबैभन्दा ठुलो त दर्शक हो, अनि दर्शकलाई खुसी पार्न सक्यो भने सबैभन्दा राम्रो हो। र खुसी पार्नको लागि हाम्रो टिम नै लागि परेका छौँ र खुसी लाग्छ यो जमर्को फेरि गर्नुभयो विशालजीले। यो टिकाउनको लागि मूल मन्त्र भन्दा पनि बिकाउनको लागि मूल मन्त्र चाहिँ सबभन्दा ठुलो कुरा रहेछ। नभए 1.5 वर्ष लाग्दैन थियो कि क्या। तर हिमालय टेलिभिजन हामीसँग छ, हामी एकदमै विश्वस्त छौँ। हामी धेरै वर्ष हिमालय टेलिभिजनसँग आबद्ध हुन्छौँ, यो पनि हामीलाई थाहा छ। र ओएसआर छ हामीसँग, मोहन सर यहाँ भइराख्दाखेरि उहाँले नेपाली चलचित्र त खर्लप्पै खाइसक्नु भएको छ। अब रियालिटी सोमा पनि उहाँको धेरै नै ठुलो पकड छ। र यो निरन्तरता र तपाईँलाई निरन्तरता दिनको लागि पनि हाम्रो पनि खुराक एकदमै राम्रो हुन जरुरी छ र यो खुराक पनि हामी राम्रै लिएर आउँछौँ भन्ने पनि एउटा विश्वास दिलाउँछौँ। र यसमा हाम्रो यो टिमको हाम्रो ब्याकबोन चाहिँ सगुन हो। सगुनको म्यानेजमेन्ट, सगुनको अब धेरै कुरा, जस्तो एउटा टिम टिकाउनको लागि एउटा यस्तो लिडरको खाँचो हुन्छ जसलाई चाहिँ सबै कुरा ज्ञान हुनु जरुरी छ। त्यो ज्ञानी व्यक्तित्व सगुन पाण्डेलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यक्रमको धेरैजना ब्याकबोन हुनुहुन्छ, मेरो भाइ तुषार पनि छ यहाँ। र सबैभन्दा ठुलो ब्याकबोन भनेको चाहिँ मेरा यी हस्तीहरू हुन्, जसबाट मैले पनि केही सिकिरहेको छु। किनभने म धेरै वर्ष भयो, धेरै वर्ष भयो भनेर हुँदैन, कहिलेकाहीँ न्यू जेनेरेसनको कुराहरू सिक्नुपर्ने हुन्छ। उहाँहरूबाट धेरै कुरा सिकेको छु र यो सिजनमा पनि म धेरै कुरा सिक्नेछु। मलाई धेरै नउडाउनु है फेरि। हस्, thank you so much मिडियाको साथीहरू, हजुरहरू आइदिनु भयो हाम्रो यो निमन्त्रणलाई स्वीकार गरेर। हामी चाँडै आउँछौँ, यसको अब डेट एनाउन्स चाहिँ विशालजीले नै गर्नुहुन्छ होला। Thank you so much. हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद। जय कमेडी नाइट विथ च्याम्पियन्स।
डेट अनाउन्समेन्टको लागि चाहिँ हाम्रो अर्को एउटा इभेन्ट हामीले एकदमै चाँडै नै गर्दैछौँ। आज चाहिँ यो अनाउन्समेन्ट चाहिँ गरिहाल्नुपर्ने भयो, धेरै ढिलो भयो किनभने साथीहरू सबैजना बिजी हुनुहुन्छ। आजै व्यस्त भएर तिनजना आउनु पाउनु भएन। हुन त हामी 5 वर्ष अगाडि सायद आफ्नो ठाउँमा एउटा परिचयविहीन थियौँ, तर आज परिचय यति विशाल भइसकेको छ कि त्यो व्यस्तताको पनि हामीले कदर गर्नुपर्छ र त्यसमा गर्व गर्नुपर्छ। सो आज तिनजना आउनु नभएर बिजी हुनुभएको र बिजी सेड्युलबाट आउनुभएको उहाँहरूको लागि सबैजनाको लागि ताली बजाइदिउँ प्लिज।
ओके, अब चाहिँ यो ट्रेलर देखाउने कार्यक्रम छ, तर त्योभन्दा अगाडि चाहिँ यो ब्याकबोन भनेर दिदीले भनिरहँदाखेरि चाहिँ हामीले योचोटि एउटा राइटरको टिम बनाएको छौँ। उहाँहरूलाई पनि एकचोटि परिचय गराउनको लागि म अगाडि निमन्त्रणा गर्न चाहन्छु। त्यसले गर्दा बढी जिम्मेवार र जिम्मेवारी फिल होस् भन्ने पनि मेरो चाहना हो, किनभने हामीले सिजन 3बाट लिएका छौँ राइटरहरूलाई चाहिँ अझै फ्रेस कन्टेन्ट आओस् भनेर। सिजन 3मा जसको राइटिङबाट हाम्रो टिम एकदम इम्प्रेस भएको थियो, कसैको राइटिङबाट भरत इम्प्रेस भएको थियो, कोहीसँग प्रभात, कैलाश, सजन अनि म, हामी लगायतको टिमहरू जो जोबाट चाहिँ इम्प्रेस भएको थियौँ उनीहरूलाई चाहिँ राइटिङ टिममा हामीले चाहिँ लिएर आएको छौँ। म स्वागत गर्न चाहन्छु राइटिङ टिमको लिड गर्दै सन्तोष खनालजी, उहाँको छोरी सेकेन्ड रनर अप हुनुहुन्थ्यो। उहाँको छोरीको सबै कन्टेन्ट उहाँले लेख्नु भएको छ भन्ने कन्फिडेन्स लिएर आएको छौँ। सो हेरेपछि थाहा हुन्छ त्यो हो कि होइन भनेर चाहिँ। त्यसै गरी एकदमै राम्रो राइटर, तर कहिलेकाहीँ आफ्नो पर्फर्मेन्सेसहरू चाहिँ तलमाथि पर्दा सिजन 3मा माथि जान नसकेको, तर हामीले राइटिङ नोटिस गरेको Sandesh Devkota ladies and gentlemen writing टिममा। त्यसै गरी रजनीश अर्याल, अर्को एउटा राम्रो राइटर, तर यो मान्छे जहिले उडिरहेको हुन्छ, चारवटा चक्का हालिदिनुपर्छ यो भाइलाई चाहिँ काम लगाउनुको लागि होइन, धेरै उड्नुहुन्छ उहाँ चाहिँ। त्यसै गरी अर्को एकजना हुनुहुन्छ, उहाँ घिच्रेर कता आउँदै हुनुहुन्छ, कर्मासिंह लामा। उहाँले गरेको एउटा दुईवटा पर्फर्मेन्सेसहरू तपाईँलाई याद होला, उहाँले किम जोङ गर्नुभएको थियो अनि त्यसपछि महावीर पुन गर्नुभएको थियो, र उहाँहरूको टिम हामीले बनाएका छौँ। र अझै यो टिम चाहिँ राइटिङ टिम बढ्न पनि सक्छ, किनभने पर्फर्मर 9जना छ, सो 4जनाले भ्याउँछ कि भ्याउँदैन त्यो डिसिजन हामी एकचोटि फेरि गर्नेछौँ। सो उहाँहरूको लागि एकचोटि यो राइटिङ टिमको लागि ताली बजाइदिउँ please. Thank you so much तपाईँहरूलाई। यस सँगसँगै यो चाहिँ ट्रेलर भनेर भन्दिनँ, यो कलाकार कसरी भेला पारियो भन्ने आइडियामा हामीले यो सानो बनाएको छौँ, किनभने टिभी सोको ट्रेलर चाहिँ
हुन्छ, हामी आशा गर्छौँ हजुरहरूले जति हँसाउनु हुनेछ, अझ हामी एकदमै के भन्छ, जति हाँस्यो त्यति हेल्दी हुन्छ भन्छ होइन। सो हामी अझ बढी हेल्दी, अझ बढी बाँच्न जानेछौँ भन्छौँ। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँहरूलाई। दिपा दिदीलाई मेरो प्रश्न के छ भन्दाखेरि यहाँहरूले चाहिँ यहाँ के अरे त्यसमा हामी अघि देख्यौँ एउटा भिडियोमा जहाँ चाहिँ हजुरलाई केटा सिलेक्ट गर्दै हुनुहुन्थ्यो होइन, यहाँले रियल लाइफमा पनि फेरि हजुरलाई त्यही प्रश्न नै आउँछ, केटा सिलेक्ट, अनि यहाँले कतिवटा केटालाई रिजेक्ट गरिसक्नुभयो या आएको छ कि छैन प्रेम प्रस्ताव, अझै के छ विचार यहाँको चाहिँ? मङ्सिर स्टार्ट भएको छ नि त,
हामीले यही क्वेसन नआओस् भन्नको लागि त यस्तो प्रोमो खिचेका थियौँ। एनिवेज, क्वेसनको लागि धन्यवाद। अब कुनै पनि जवान केटी बाटोमा हिँड्छ भने प्रस्ताव त आइहाल्छ। अब त्यो प्रस्ताव स्वीकार गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ त्यो समय आएपछि थाहा हुन्छ। र हामीले भनिहाल्यौँ एक वर्षसम्म दर्शक हँसाउँदै केटा छान्दै भने जस्तै सायद एक वर्षभित्रमा केही हुन्छ कि क्या हो। हस्, thank you. यो चाहिँ तपाईँ
रिजेक्सन यहाँले कति गर्नुभयो अहिलेसम्म?
रिजेक्सन त्यो बेलामा गरिएको थियो, अहिले चाहिँ खासै गरेको छैन। हस्, thank you, thanks for question.
हाम्रो सुमन दाईलाई सोधे हुन्छ नि त। सुमन दाईलाई
ल ल ल, तिमी सोध्ने भने
मैले नसोध्ने।
सोध्ने हो।
ओके, सो मेरो क्वेसन विशाल भण्डारीलाई, म पहिला विशाल दाईलाई नै सोधिहाल्छु है। कार्यक्रम गर्नुभयो, हामीले पक्कै पनि कमेडी च्याम्पियन भनिसके पछाडि एउटा ठुलो आश पनि बोकी नै रहेका हुन्छौँ होइन। आजको कार्यक्रम चाहिँ सायद धेरैजनालाई खल्लो लागेको पनि हुनसक्छ, किनभने ठाउँको कारणले गर्दा पनि र क्यामेराको अगाडि मात्र देखाउनको लागि कार्यक्रम आयोजना गरिएको हो कि अरू बोलाएको अतिथिलाई पनि देखाउनको लागि आयोजना गरिएको, त्यो सोध्न चाहन्छु म।
यो चाहिँ यो प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि अलिअलि व्यापारी भइसकेको छ होइन, आफ्नै रेस्टुरेन्ट हुँदाहुँदै आएको अलिकति बिजनेस पनि आफै राखौँ भन्ने कुरा हो, किनभने टिम पाल्न गाह्रो भइसक्यो भने ट्रेलरबाट बुझिसक्नु होला। तर यो चाहिँ हाम्रो सफ्ट अनाउन्समेन्ट आज चाहिँ एक्चुअली भन्दाखेरि हिमालय टिभीको 3 प्रोडक्सनको र ओएसआर रियालिटीको चाहिँ यो 3जनाको मात्रै साइन अप सेरेमनी र हाम्रो प्रोग्राम चाहिँ आउँदैछ भन्ने हो। अबको 15 डेज अराउन्डमा हामी अर्को एउटा इभेन्ट गर्छौँ अनि त्यो चाहिँ प्रपर इभेन्ट हुनेछ। आज चाहिँ हामीले सो अनाउन्समेन्ट मात्रै, थोरै साथीभाइ तपाईँले हेर्नु न, एकदम नजिक नजिकको मान्छेहरू मात्रै हुनुहुन्छ नि यहाँ, सबै हामी चिनजान भएको मात्रै, त्यसरी गरेका छौँ। त्यसले गर्दाखेरि चाहिँ यो लोकेसन यस्तो हुन गयो, अरू त खासै केही कारण छैन। So thank you so much.
Okay, अर्को क्वेसन पनि तपाईँलाई नै सोधिहाल्छु म है।
ए हजुर
यो टेलिभिजनमा जुन सो आउँछ नि होइन, खासमा
हजुर,
मेरो आवाज ठुलो छ, म मेरै आवाजले सोधेँ। र टेलिभिजनमा कार्यक्रम लिएर आउन जरुरी किन छ, तपाईँहरूलाई किन जरुरी लाग्यो? किनभने प्रायः जसो त दर्शकहरूले हेर्ने अडियन्सहरूले त युट्युबबाटै हेरिरहनु भएको हुन्छ, तपाईँले आफ्नो केही सामग्री फाल्दा पनि सोसियल मिडियामै बढी प्रायोरिटीमा राख्नु भएको हुन्छ होइन। एडकै लोभका कारण टेलिभिजनमा दिया हो कि टेलिभिजनले चाहिँ तपाईँहरूलाई चाहिँ आफ्नो टिआरपी बढाउनको लागि चाहिँ तपाईँहरूसँग माग भएको हो, त्यो बुझ्न चाहन्छु म।
अनि यसको चाहिँ कस्तो सिम्पल एन्सर छ भने चित्त बुझ्दो पैसा हिमालय टिभीले दिनुभयो अनि हामीले पनि हुन्छ भन्यो। अब त्यही पैसा चाहिँ अन्तबाट चित्त बुझ्दो तरिकाले आयो भने त्यति गइन्थ्यो होला। तर के छ भने यो टेलिभिजनकै लागि बनेको सो हो। अहिले नेपालमा चाहिँ अलिकति टेलिभिजन हेर्ने संस्कृति कम भएको छ, तर पछिल्लो समय रियालिटी सोहरू आइसकेपछि चाहिँ स्क्रिनको भ्यालु अफ स्क्रिन चाहिँ टेलिभिजन स्क्रिन बढेर गएको छ। र त्यो चाहिँ हामी जस्तो टेलिभिजन कर्मी, हामी पहिले एउटा टेलिभिजनमा काम गरेको भएर त्यो भ्यालुलाई चाहिँ कायम राख्नुपर्छ भन्ने पनि भयो। अनि अर्को अब एसटिभीसँगको अहिलेको पछिल्लो सहकार्य चाहिँ अल इन अल उहाँहरूले त्यो एउटा टिम त्यसको रिक्वायरमेन्ट बुझेको भएर हो। र एउटा बुझ्नै पर्ने कुरा चाहिँ के छ भने अरू विदेशतिर पनि हेर्नुभयो भने टेलिभिजन सोहरू प्रायः जसो डिजिटल्ली आउँदैन, हाम्रो नेपालमा मात्रै त्यो भइरहेछ। र बिस्तारै हामी त्यसलाई पनि अझै संस्थागत अझै एकदम परिमार्जित गरेर त्यो डिजिटललाई पनि अलिकति एक्सक्लुसिभिटीमा लिएर जाने कि भनेर हाम्रो तिनटै टिमले सल्लाह पनि गरिरहेछौँ। तर एउटा बुझ्नुपर्ने चिज चाहिँ यो सो भनेको टेलिभिजन सो नै हो र टेलिभिजनमै आउन जरुरी छ र हामीलाई पनि टेलिभिजनले नै त्यो बाई गरिदिँदाखेरि चाहिँ एज अ प्रोडक्सन हाउस खुसी लाग्छ। Thank you.
So यो प्रसङ्ग म फेरि पनि आउँछु, पहिला म दिपा दिदीलाई सोधिहाल्छु है। जसरी अहिले हामीले भिडियो हेऱ्यौँ, तपाईँको काहीँ न काहीँ अलिकति हुन्छ नि हँसाइरहनु भएको थियो, तर विशेष गरी चाहिँ तपाईँ एउटा चेयरमा बसेर चाहिँ हाँसिरहेको परिप्रेक्ष्यमा चाहिँ हामीले दीपाश्री निरौलालाई चाहिँ फिल्मदेखि सिरियलदेखि अभिनयको हिसाबले या फिर हँसाइरहेको दर्शकहरूलाई देखिरहेका थियौँ नि त होइन। तपाईँ हाँसिरहँदाखेरि चाहिँ काहीँ न काहीँ म पनि आएर चाहिँ सोमा हँसौँ भन्ने चाहिँ हुन्छ कि हुँदैन, त्यो एउटा चाहना छ कि छैन, र त्यो चाहिँ हामीले चाहिँ देख्न पाउँछ कि पाउँदैनौँ?
Thank you for the question. Obviously हुन्छ, किन म पनि एउटा कलाकार हुँ, हास्य कलाकार हुँ, मलाई पनि त्यस्तो रहर हुन्छ। तर यसपालि हामीले त्यही केही कुरा त अलिकति अलग चाहिँ गर्छौँ कमेडी नाइट विथ च्याम्पियनमा, त्यही भएर नामै अलग राखेका छौँ यसपालि। र भाइहरूले चान्स पनि दिन्छन् होला मलाई यसपालि, किनभने यसपालि हेर्नु न अब यति धेरै आर्टिस्टहरू हामी छौँ होइन, अब सबै मणिहरू हुनुहुन्थ्यो, यसपालि त भरत मणि नै थपिएको छ फेरि, त्यो पनि कारण छ होइन। र प्रभात भाइ पनि छ। मलाई के लाग्छ भने एउटा कमेडियनलाई चाहिँ स्टेजमा आएर पर्फर्म गर्न चाहिँ अझै रहर लाग्छ। म अब डाइरेक्टर साहबलाई सोर्स लाउँछु, मलाई पनि दिनुहोस् है चान्स।
ओके, सो अब हामी त्यही पुरानै प्रसङ्गमा जाउँ। जसरी तितो सत्यको टाइममा म जान चाहन्छु होइन। जब तितो सत्य आउँथ्यो त्यो बेलामा सबैजना परिवार सपरिवार बसेर तितो सत्यमा त्यो जुन कन्टेन्ट आउँथ्यो त्यसमा रमाइलो पनि मानिन्थ्यो, एउटा फ्यामिली सो पनि थियो र त्यही अनुसारले हाँसिन्थ्यो पनि होइन। अहिलेको कमेडीमा अलिकति डिफ्रेन्स छ नि त, रोस्ट गर्ने चलन त पहिल्यैदेखि थियो, किनभने तितो सत्यमा पनि रोस्ट गरेरै नेताहरूकै होस् या फिर कुनै एउटा विषयमा होस् होइन चलि नै रहेको थियो। अहिले चाहिँ डबल मिनिङको अलिकति हुन्छ नि प्रभाव बढी परेको देखिएको छ क्या कमेडियन्सहरूमा चाहिँ होइन। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? किनभने कमेडी विधाको चाहिँ तपाईँ अहिले यहाँ जो व्यक्तिहरू हुनुहुन्छ सबैभन्दा सिनियर पनि हुनुहुन्छ नि त होइन, यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ?
सबैभन्दा पहिला चाहिँ कमेडीमा धेरै कुराहरू छुट हुन्छ होइन, एउटा कुरा बुझ्न जरुरी छ। हामीले चाहिँ हास्य व्यङ्ग्य, त्यही भएर पनि हास्य व्यङ्ग्य राखेको हो। व्यङ्ग्य मात्रै भन्दा पनि मजा आउँदैन थियो, हास्य मात्रै गर्दा पनि मजा आउँदैन थियो, त्यही भएर हास्य व्यङ्ग्य त्यो कन्टेन्ट हामीले लिएर आएको हौँ। मलाई चाहिँ के लाग्छ भने अब अलिकति तपाईँले भन्नुभएको जस्तो अलिकति विकृति आएको थियो होला, तर यसपालि हामी कोसिस गर्छौँ, यसपालि त्यस्तो डबल मिनिङ खालको होइन। तर कस्तो हुँदो रहेछ भने यो कमेडी गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने मलाई मदन दाई हरदाईले भनेको कुरा याद आउँछ। जब हामी स्टेजमा प्रोग्रामहरू गर्छौँ, कमेडी भनेको चाहिँ सुरुवाल पुरै फुक्लिन दिनु हुँदैन अरे क्या, तुना मात्रै फुक्लिनुपर्छ अरे। त्यो तुना फुक्लिँदाखेरि मान्छे जति हाँस्छन्, सुरुवाल पुरै फुक्लिँदाखेरि हाँस्दैनन् भने जस्तै मैले त्यो दाईहरूबाट सिकेको थिएँ। भनेपछि केही कुरा थोरै केही कुरा त मिसाउनै पर्छ कमेडीमा, त्यही भएर पनि हास्य व्यङ्ग्य भनेको हो। र तपाईँले भने जस्तै त्यस्तो डबल मिनिङ खालको त्यो त सेन्सर भइ नै हाल्छ होइन, किन हामी आफै पनि उत्तरदायित्व छ हामीमा कि त्यति धेरै देखाउनु हुँदैन, हाम्रो दर्शकहरूले हामीलाई त्यति नै चाह गरेर हेरिरहनु भएको हुन्छ। त्यस्ता भद्दा खालका जोकहरू राखेर हामी सामान बेच्दैनौँ। Thank you.
Okay, so अरू च्याम्पियन्सहरूलाई पनि सोधौँ न त एकचोटि है, ऊ पनि जनरा पनि हो होइन, र त्यसलाई चाहिँ अब अलिकति मरमसलासहित केही आउँदैछ कि क्यारिकेचरमै बढी फोकस भइन्छ, त्यो पनि बुझ्न चाहन्छु म। सबैजनालाई यो प्रश्न।
Thank you so much. उपस्थित सबैजनालाई नमस्कार। आज चाहिँ हामीले विशाल दाइले भने अनुसारले यो ट्रेलर पनि होइन, ट्रेलर फेरि पनि आउँदैछ। यो चाहिँ को को पर्फर्मरहरू छौँ अनि कसरी इङ्गेज भयौँ भन्ने कुरा एउटा आइडिया मात्रै देखाएको थियौँ। त्यसमा चाहिँ तपाईँहरूले यसपालि चाहिँ अलिक डिफ्रेन्ट चाहिँ देख्न पाउनुहुन्छ। अघि इन्ट्रीमै पनि डिफ्रेन्ट देखिहाल्नुभयो, आगो बालेर सुरु नै कमेडियनलाई रोस्ट गरे जस्तो भयो त्यो चाहिँ, अनि
कमेडियन मात्रै होइन, अघि सबैजना रोस्ट भइसक्यो हो,
सबैजना नै रोस्ट भयो। त्यसले गर्दा नि हजुरहरूलाई अलिकति लोकेसन चित्त नबुझेको हो क्या, धुवा बढी भयो भनेर।
सफोकेसन भयो नि त।
हुन्छ हुन्छ, यो उमेरमा हुन्छ त्यस्तो, मैले पनि फेस गरिरहेको छु त्यस्तो। तर डिफ्रेन्ट आउँछ, यसपालि डिफ्रेन्ट आउँछ। अब क्यारिकेचरको सवालमा चाहिँ दाइहरूले भन्नुहुन्छ होला, म क्यारिकेचरै नजान्ने मान्छेले क्यारिकेचरको प्रश्नलाई उत्तर दिन सकिनँ।
ओके, सबैलाई त्यसो अर्को सोध्छु नि त, भिखारी धनी हुनेवाला छ कि छैन योपालि?
र अहिले नै तपाईँले आइडिया रिभिल गर्नुभयो। हुन्छ, केही न केही डिफ्रेन्ट त हुन्छ नै। तर भिखारी भिखारी नै रहँदा पनि जति माया पाइरहेको छु त्यो पनि मेरो लागि अथाह माया छ, त्यसलाई पनि म कन्टिन्युटी चाहिँ दिन्छु नै। Thank you.
Okay so mic pass गरौँ।
केही छ मेरो प्रश्न?
के आउँदैछ विशेष तपाईँबाट पनि नयाँ नौलो क्यारिकेचर सहितको कसको के गर्दै हुनुहुन्छ यसो बुझौँ।
त्यो त अब गर्दै जाँदाखेरि दर्शकले कसरी मन पराउनुहुन्छ भन्ने कुरा हुन्छ होला। अब सबै मिश्रण हुनुपर्छ होला। अनि पहिलाभन्दा अब अलिकति केही नयाँ त आइ नै हाल्छ, किनभने सो नै नयाँ हो, पुरानो छैन।
नाम मात्रै अलिकति पुरानो जोडिया हो।
नाम अलिकति जोडिन्छ, त्यो नाम त अब पुरानो हुँदैन, त्यो त हाम्रो पर्मानेन्ट नाम हो, आफ्नो नाम हो त्यो नाम त जोड्नै पर्छ। त्यही सामान केही न केही नयाँ आउँछ।
ए भयो, पास गरिदिउँ, पास गरिदिउँ।
पास गरिदिउँ होला है। ल, प्रश्नको लागि धन्यवाद।
सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा नमस्कार। के थियो प्रश्न?
के छ, केही डिफ्रेन्ट आउँदैछ?
यसपालि हामी सकेको प्रयत्न गर्नेछौँ। हाम्रो उद्देश्य नै हँसाउनु हो। हँसाउनको लागि जुन जुन प्रयास गर्दाखेरि हाम्रो अडियन्सहरू हाँस्नुहुन्छ, खुसी मिल्छ उहाँहरूलाई, त्यो हामी हरदम हरेक चिज प्रयत्न गर्नेछौँ। Thank you.
त्यही प्रश्न
त्यही हो, के भन्ने यार, मैले चाहिँ
दाइ, योपालि पनि कमेडी च्याम्प, योपालि पनि हाँसेरै टार्नुहुन्छ कि के छ तपाईँको?
होइन, अब जहाँबाट पैसा आएछ त्यही गर्नुपर्ने हो होइन, त्यही गर्नु। तर होइन, अब डेफिनेटली अब दाइले भने जस्तो केही ट्राई त गरिन्छ होइन। अनि अब गर्दै गर्ने क्रममा कुनै नयाँ चिज अब मन नपराउ भनौँ न, कुनै चिज नयाँ ट्राई गऱ्यो, अब मन पराएको छ भने त्यसलाई फेरि कन्टिन्यू गर्नु पनि कुरा हुँदैन नि त। सो नयाँ गर्ने क्रममा फेरि भत्ताभुङ पनि नहोस् होइन। सो सबै चेक एन्ड ब्यालेन्स हुनुपर्छ सबै चिजहरूमा होइन। सो डेफिनेटली अब दाइ अहिले अलिकति सबजना बिजी छ। अब एकचोटि यो हुन्छ नि, अब हाम्रो सुटिङ कहिले गर्ने के गर्ने भने चाहिँ हामी एकचोटि एकचोटि फेरि बस्छौँ होइन। अनि त्यसपछि चाहिँ के गर्ने कसो नयाँ गर्ने त्यो चाहिँ I think definitely discuss चाहिँ हुन्छ। सो ह्याभिङ सेड that त्यही हो। Thank you so much तपाईँहरू सबजना आइदिनु भयो। अनि भेट्नु त हाम्रो पनि त्यस्तो लाग्यो, हिल्टन भने जस्तो लाग्यो त हिबाची आइपुग्यो हामी पनि। ठिक छ, भेट्नुमा त हामी पनि सहमत छौँ ल, तर होइन हिबाजी राम्रै ठाउँ छ ल, पवन बोल यार तिमी
ठिक छ, दाइ हाँसोको सुरुवात त यहीँबाट भइसक्यो है। ठिक छ, पास गरौँ माइक।
के भन्ने मैले अब
सारङ्गी कतिको रेडी छ योपालि? सारङ्गीले नै खाइरहेछ है, त्यतापट्टिबाट के छ?
सारङ्गी मादल ड्रामा सबै हुन्छ योपालि। तपाईँहरूले याद राख्नुपर्छ।
कमेडी बाहेक हो।
यो पनि हुन्छ। सबैलाई नमस्कार भन्दै मैले यही एन्सर दिएँ। यतिले चित्त बुझाउनु होला है त। Thank you.
अब कोही बाँकी छ? ए प्रभा दाई।
अब के नयाँ भनेको यसपालिको नयाँ भनेको प्रभात लामा हो।
ओहो, प्रभा दाईको लागि ताली। पत्रकारबाट उता।
अघि मलाई प्रश्नहरू नआउँदाखेरि म त्यहाँ गएर प्रश्न सोधौँ कि जस्तो लागिरहेको थियो।
दाइ म बाहिर गएको थिएँ कि।
Okay, thank you so much प्रश्नको लागि। र नयाँ हामी यसपालि अलिकति केही डिफ्रेन्ट गर्ने विशाल दाइले सेयर गर्नुहुन्छ होला सायद। अनि नयाँ यसपालि भरतमणि पनि हुनुहुन्छ, तपाईँले विनर बनाउनुभएको च्याम्पियन हुनुहुन्छ, असाध्यै मन पराउनु भएको मान्छे, उहाँ पनि जोडिनु भएको छ। नयाँ त हामी सन्तोष मात्रै हो, सन्तोष पहिला पनि हुन्थ्यो होला। अनि दले दाई, नयाँ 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 हामी यही हो। अनि हार्ड ड्राइभ नयाँ हुन्छ यसपालि, किन्ने हार्ड ड्राइभ नयाँ हुन्छ, अनि हाम्रो ठाउँ नयाँ हुन्छ, मूलपानीमा सुटिङ हुन्छ।
ओहो, टाढा भयो नि त।
र हँसाउने प्रयास नै हो। अघि सुमनले भने जस्तो हाम्रो मूल धर्म भनेको हँसाउने हो। कसरी हँसाउन सकिन्छ, हामीले आफ्नो इथिक्सलाई नबिर्सिकन हामीले हँसाउने प्रयत्न गर्नेछौँ, त्यो नै रहनेछ।
Okay, गरिदिउँ दाइ माइक।
Thank you.
को हो अब? ओके
उपस्थित सबैमा नमस्कार। प्रश्न त्यही हो
हजुर, प्रश्न त्यही हो, योपालि के छ अब राजा नै आउनुहुन्छ कि प्रिन्सबाटै सकाउने हो कि के हो, त्यो पनि सुनौँ न।
होइन, कमेडी नाइट्स विथ च्याम्पियन भनेको चाहिँ हाम्रो प्र्याक्टिस गर्ने एउटा थलो पनि हो, मलाई जन्माएको स्टेज पनि हो। त्यो कारणले हामीले धेरै कुराहरू त्यहाँनिर चाहिँ अनुभवको लागि पनि हामीले ट्राई गर्ने गर्छौँ र दर्शकले जुन हाम्रो कामलाई, जुन क्यारेक्टरलाई, जुन अभिनयलाई, हामीले गरेको कामलाई चाहिँ मन पराइदिनुहुन्छ, त्यही कुरालाई चाहिँ हामी प्राथमिकतामा राखेर अगाडि बढ्ने नै हो योजना।
Okay, thank you. So लास्टमा जाँदा जाँदै अब एकचोटि फेरि खोइ दाइ उठेर जानुभयो ए विशाल विशाल दाइलाई जाँदा जाँदै सोध्न चाहन्छु है।
जाँदा जाँदै फर्केर हेर।
Thank you so much.
ए कहाँ जानु विशाल दाइ?
ए हुनुहुन्न, कहाँ गएर टोइलेट।
एउटा क्वेसनले त हान्नु भनेको हो, सकाइदिउँ ल, ठिक छ त्यसो भए।
होइन, अब एउटा कुरा भन्न चाहन्छु म। अब हामी त सबैजना अब फेरि जन्मिँदैछौँ नाइटमा, होइन, फेरि जन्मिँदैछौँ। र अब वास्तवमा भन्यो भने यो कार्यक्रमको फर्मेट, यो कार्यक्रम हिमालयबाट टेलिभिजनबाट किन आउँदैछ भन्ने कुरा चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ होला जस्तो लाग्छ। सर यहाँ बसिराख्दाखेरि म सरलाई चाहिँ बरु तपाईँहरूले केही सोधिदिनुहोस् जस्तो लाग्छ।
ए।